रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेकै हो। प्रमाण गगनसँग छ भने देखाउनु पर्यो नि त। म त के भन्छु भने राज्यले अब गगनलाई लगेर अदालतमा राख्नुपर्छ। हेर्नुहोस् त, यति धेरै जनताको दिमाग खराब भएको छ। गगन थापाले त मसँग एभिडेन्स छ भनेको छ। कुनै पनि व्यक्तिले एभिडेन्स छ भनेको छ भने ऊ जान्न भन्दा पनि अदालतले लिएर गएको हुन्छ गवाहीको रूपमा। लगेर राख्नु पर्यो, सोध्नु पर्यो नि त अदालतले। उहाँले त संसदमा बोलेको हो, लाज मर्नु कुरा हो नि त। अहिलेसम्म रोइन छ। प्रमाण छैन भने आरोप किन लगाइयो भन्नुपर्छ। देखिएन भने त, देखिएको भए त भनिसकिन्थ्यो ठ्याक्कै यहाँ चाहिँ रवि लामिछानेले ठगेको रहेछ लगेर भनेर आएको तपाईँले कहीँ छ? 100 दोषी छुटुन् तर एक निर्दोष नफसोस् भन्छ। राज्यले अपराधै गरेको हो रवि लामिछानेमाथि राजनीतिको नाममा। अदालतमाथि प्रश्न उठाउन किन पाइँदैन बाबा? अदालत के का लागि, न्यायालय के का लागि, व्यवस्थापिका के का लागि, कार्यपालिका के का लागि? जनतालाई सेवा सुविधा दिन होइन, नागरिकलाई र देशका लागि हो कि होइन? न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका अवश्य पनि जनताको लागि हो नि त। भने जब जनतालाई त्यसप्रति प्रश्न चिन्ह उठ्छ भने उठाउनै नपायो भने त ती तीनवटै कुराको औचित्य नै रहेन नि। त्यो त डिक्टेटरसिप भइहाल्यो त। त्योभन्दा तानाशाह के हुन्छ? प्रश्न चिन्ह उठाउन पाइन्छ। र यो रवि लामिछानेको जुन हस्ताक्षर छ, मेरो बुझाइ के हो भन्दा यो जनताको प्रश्न चिन्ह हो। रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको हो र यसमा न्यायालय पनि लाचार भएको छ। हेर्नुहोस्, राजनीतिसँग हारेको छ। गगन थापाले सहकारी पीडितका लागि बोलेकै होइन। गगन थापा त 84मा प्रधानमन्त्री पड्काउँछु भनेर दाउ हेरेका थिए, रविलाई 85 बन्छु भनेर बोले हो।
किन गगन थापा प्रधानमन्त्री बन्ने बाटोमा रवि तगारो थिए र?
तगारो थिए उनलाई त अब मौका मिल्यो भने उनले बालेनलाई हटाउने हो, रवि लामिछानेलाई हटाउने हो, अरू जो जो छन् उदाउँदा शक्तिहरू यिनीहरूलाई निमोठेर रवि लामिछानेलाई जेल हालेकै किन भन्दा सबै जनताको ध्यान त्यता मोडियोस् र सहकारी ठग चाहिँ रवि लामिछाने होस् भनियोस् र हाम्रा नेताहरू जसले ठगेर आएका छन् उनीहरूलाई बचाइराख्न पाइयोस् भनेर हो कि। सञ्चालकहरूलाई समातेर ड्याङ ड्याङ कारवाही गर्नुपर्छ पर्दैन, जनताको पैसा फिर्ता गर्नुपर्छ पर्दैन। गगन थापाको कुरा त क्लियर छ, he is very clever guy, तर यो देशका लागि काम छैन।
ए गगन थापा नेपालका लागि काम छैन,
यो देशका लागि कति पनि काम नलाग्ने मान्छे उहाँ। किन भन्दा गगन थापाले भन्ने कुराहरू र गगन थापाको पार्टीका जुन मुद्दाहरू छन् पछिल्लो समयका, उहाँहरूको देशको लागि हुँदै होइन, ती पनि देशका लागि होइन, हेर्नु विदेशका लागि, बाहिरी देशका लागि हो।
कसका लागि हुन् त
गगन थापाहरूको त हेर्नुहोस्, उहाँहरूको पार्टीका नेताहरूको सबैको मेन पावर छ।
भनेको?
उहाँहरूले मेन पावरको उद्देश्य के हो? यो देशमा चाहिने मेन पावर तयार पारेर मान्छे बेच्न, जनतालाई दास बनाएर बेच्न माहिर हुनुहुन्छ भन्नुभएको छ खुलेआम, हामीले पासपोर्ट बनाएर बेचेको हो भनेर उहाँको पार्टीको नेताहरूले
अहिले त हेर्नुहोस् त काण्ड, प्रधानमन्त्री स्पेन जाँदाखेरि 10 जना छोडेर आउनुभयो अरे।
मान्छे लगेर त्यो त अहिलेको भन्नुहुन्छ। खोज्नुहोस् त अहिलेसम्म जति पनि भिभिआइपी विदेश भ्रमण गरेका छन्, सरकारको लेटर प्याड युज गरेर त्योमा गएका भ्रमण दलमा भिजा लगाएका त्यो एम्बेसीलाई त्यो ठिक एक महिनाको पिरियडमा एप्लाई गरेका मान्छेहरूको नाम माग्नुहोस् नेपालीको, त्यसपछि त्यो देशमा जानेहरूको त्यो तपाईँ खोज्नुहोस् न।
प्रधानमन्त्रीलाई थाहा छैन
कसरी भन्नुहुन्छ तपाईँ थाहा छैन भनेर? यिनीहरू त त्यस्तो त कामै गर्छन्, यिनीहरू मान्छे बेच्नै लान्छन्, पहिले प्लान गरेर प्रोग्राम सेट गर्छन्। उस्तै पऱ्यो भने हामीसँग 100 जना 200 जना छ, 200 जना भयो भने एकजनाको 20 लाखले भने कति हुन्छ?
सर, हाम्रो देशको प्रधानमन्त्रीले नै हाम्रो देशका युवा बेच्न लानुभयो।
यो त त्यो यो त स्वत देखियो त। त्यही समयमा तपाईँको एम्बेसीमा लगेर एप्लाई गरेर मान्छे लगेर छोडेर आएको भनिसकेपछि त्यो त बेच्न लगेकै भनिन्छ। हेर्नुहोस्, जिम्मेवार व्यक्तिले त्यसमा ध्यान पुर्याउनुपर्छ। एम्बेसीले भनेन होला, भन्दैन, प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। हेर्नुहोस्,
प्रधानमन्त्रीले त गृहमन्त्रीको पनि जिम्मा लिनुपर्ने होला,
गृहमन्त्रीको हेर्नुहोस् त ल,
अहिलेका भूमि सुधार मन्त्रीको पनि लिनुपर्ने होला, सामान्य प्रशासन।
अनि खोइ त अब तपाईँको नसक्नेलाई चाहिँ न्याकेर लात्ताले हानेर भित्ता पुर्याइदिने, अनि सक्ने अलि बलियोलाई त उहाँले त अझै अँगालेर राख्नु भएको छ त। के हो, लेखकको काण्ड त खुलेआम आएको छ, भिजिट भिजा काण्ड त भयङ्कर चलखेल भएको देखिएको छ, उहाँ जोडिसक्नु भएको छ, मुछिसक्नु भएको छ भने उहाँलाई किन छोडियो? अब अहिले अस्ति भर्खर रामहरि खतिवडाको काण्ड हेर्नुहोस्, यिनीहरूले केसम्म गर्छन् भन्दा अब नेपालका जेलबाट हत्याराहरू सबैलाई निकालिदिने भनेर अनि आफ्ना दुई चारजना भएकालाई निकालेर फेरि दुई चार दिनपछि त्यो गलत भएछ भनेर निकालिसकेपछि त फेरि फर्काउन मिल्दैन। अहिले त घर घरमा पैसाका बोराहरू भेटिन थाले, त्यो त्यत्तिकै भेटिएको त होइन।
कुनै मन्त्रीका घरमा 78 लाख, त्यो पनि सिरानीमा कसले लगेर फालिदियो, अब त्यो पनि प्रतिशोध भयो रे।
78 लाख भेटिन्छ हेर्नुहोस्। अब यत्रो वर्षौँ हो, होइन त्यो कसैले लगेर कसै घरमा फाल, उहाँहरू दलाल गरेर लुटेर खाएको, खाना मिलुन्जेल खाने।
हेर्नुहोस् यद्वि सर, म माथि प्रतिशोध भयो भन्नुभएको छ गुप्ताजीले।
यो समस्या कहाँबाट सुरु भयो भन्दा जुन बाँसबारी छाला जुत्ता कारखाना छ, विनोद चौधरीलाई कुनै पनि कारवाही नगरिकन सर्लक्क फिर्ता गर्न दिइयो नि, समस्या त्यहाँबाट सुरु भएको। विनोद चौधरीको पदबाट हटाउनु पर्थ्यो उनलाई त्यहाँबाट। एउटा भैँसी चाहिँ घनले हानेपछि पुरै सडकमा मान्छे हान्दै हिँडेको थियो नि, पुराना दलहरूलाई त्यस्तै भएको छ, घनले टाउकोमा हानेको छ भैँसी जस्तो। 84मा हेर्नुहोस्, पुराना त धुलो चुडाइ हुन्छ, उनीहरूलाई डर छ सत्ता जान्छ, भोलि बाँच्दै गर्दा हतकडी लाएर जेल हाल्देलान्, उनीहरू मरेपछि पनि आर्यघाटमा पनि कुर्चीमै जान पाइयोस् भन्ने दाउ हेरेर बसेका छन्। हेर्नुहोस् केही यहाँ उनीहरूलाई सातो गइसक्यो। नयाँ पुस्ता राजनीतिमा आउन खोज्दाखेरि लुटेर खाएको त पर्दाफास हुन्छ नि त। नयाँ आएपछि पुराना नेताहरूलाई धेरै गर्नु पर्दैन, आर्जु देवालाई च्याप्प समातेर लगेर थुनेर उनीहरूलाई 84को चुनावमा हटाइदिनुहोस्, 90 सालसम्म नि बाँच्दैनन् उनीहरू। विनोद चौधरीले छाला जुत्ता कारखाना मजाले पाउन्जेलसम्म चलाएर खाइदिए, त्यसपछि अहिले फिर्ता गर्दैन, कति मजा। बालुवाटार लुटेर खाइदिए विष्णु पौडेल लगायतको समूहले, त्यसपछि म फिर्ता गरिदिन्छु रे। ल ए बाबा, चोरेर खाने अनि चोर पक्राउ भएपछि छुट, यिनीहरूले त्यही गर्छन्। आम नागरिकको गल्ती हुँदा त्यही गरिएको छ कानुनले, छोड्छ त्यसै गरी भन्नुहोस् त।
कानुनमा त सुन चोर चाहिँ जेल बस्नु नपर्ने, नुन चोर चाहिँ जेल बस्नु पर्ने जस्तो देखिएको छ नि पछिल्लो समय हेर्नुहोस्,
यो राजनीतिको नाममा भएको कुशासन भन्छु म यसलाई, उच्च लेभलमा पुगिसक्यो। र मलाई के थाहा छ भने चलचित्रमा तब मात्र हिरो पात्रको तब मात्र प्रवेश गर्छ जब त्यहाँ अत्यन्तै जर्जर अवस्था बनाउँछ भिलियनले। 79को त ट्रेलर हो, 84मा हेर्दै जानुहोस्, अझै पनि भएको छैन, हिरोको इन्ट्री नै भएन।
भनेको हिरोको इन्ट्री नेपालको राजनीतिमा अहिलेसम्म भएको छैन।
त्यो भइसकेपछि यिनीहरू पुरानाको हेर्दै जानुहोस् न, कतिपय त देश छोडेर भएको छन्।
तर एचबी सर, हिरोको इन्ट्री पर्खिँदा पर्खिँदै कतै देशै सिद्धिने खतरा त बन्दैन,
रासोपाबाट केही साथीहरू नयाँ पुस्ता आउनुभयो, 25-30 वर्षको 35 वर्षसम्मको हुनुहुन्छ। त्यो बाहेक पुरानो कुनै पार्टीको 40 वर्ष मुनिका सांसद त छैन।
देखिएको छैन।
भनेको किन त उनीहरू आएनन्? 40 वर्ष मुनिको कोही किन आउन सकेन? एकजना पनि हटाएन। किन भन्दा बारम्बार 50 कटेकोले म युवा हुँ भनिदिन्छ। अब उही युवा हो त अर्को युवा कसरी आउँछ बाबा?
गगन थापा आजभन्दा 18 वर्ष अगाडि पनि युवा थिए, अहिले पनि युवा छन्।
अहिले पनि युवा छन्। केपी, प्रचण्ड र देउवाले हामी बाहेक अरूले देश चलाउन सक्दैन भने जस्तै उहाँहरूले अरू कोही छैन, युवा भन्ने छैनन्, हामी नै हो भनेर खान खोज्नुभयो। प्रचण्डलाई त राजा हटाउनु थियो, उसले त बारम्बार त्यही भनेर लडेका थिए, हटाइदिए सकिएको त। त्यसपछि उसलाई राख्ने हाम्रो पो गल्ती हो त, हराइदिने हो कि सिद्धिको त, हराइदिउँ चुनावमा। अब प्रचण्डको ल्याकत हेर्नुहोस् त, एकजना मान्छे यत्रो वर्ष नेतृत्व गर्दाखेरि एकजना मान्छे नेतृत्व जन्माउन सकेको छैन उहाँले आफ्नो पछाडि। के देश बनाउने कुरा गर्नुहुन्छ तपाईँ? माओवादीमा कोही छ उहाँ बाहेक देश उहाँको अर्को नेतृत्व? काङ्ग्रेस त हेर्नुहोस्, जता मौका मिल्छ त्यतै दौडिने हो। राणा हटाउन राजासँग मिल्ने, राजा हटाउन माओवादीसँग मिल्ने, सत्ता हत्याउनलाई अहिले एमालेसँग मिल्ने, चुनाव उठ्ने बेलामा फेरि माओवादीसँग मिल्ने। के हो आफ्नो के छ अडान? बालनजी केन्द्रको राजनीतिमा आउनुहोस्। अब तपाईँ कल्पना गर्नुहुन्छ घरको छानाबाट ढल खसिराखेको छ भने तपाईँ तल बसेर सफा पानी आउँछ भनेर कल्पना गर्न सक्नुहुन्छ? मेन मुहान जुन छ पानीको मुहान, त्यहाँबाट ढल आएको छ भने तलको धारो जतिसुकै राम्रो बनाउनु न, धारो सुनकै बनाउनुहोस् न, त्यहाँ के बग्छ भन्नुहोस् त? त्यहाँबाट के आउँछ? ढलै आउँछ नि। उहाँहरूलाई गुड बाई गर्ने हो कि अब? Let's say good bye to all the world politicians, सकिहाल्यो त।
जनता घन्टी बजाउन तयार छन्, लौरो टेक्न तयार छन्।
अब घन्टी बजाउन पनि सक्छन्, लौरो टेक्न पनि सक्छन्। नयाँ पुस्तालाई ल्याउनु पर्यो बास, नयाँ शक्तिले छानबिनमा चाहिँ राख्नुपर्छ। हेर्नुहोस् बहुत लुटेका छन्, नत्र भोलि आउनेले पनि त्यही लुट्छ। सूर्य रुख मेरो हजुरबाउले भोट हालेको, त्यो हटाउनु पर्यो। नेपालको राजनीतिलाई चाहिँ सर्भिसिङ गरेर हुँदैन, रिकन्स्ट्रक्सन गर्नुपर्छ। रिकन्स्ट्रक्सन गर्नको लागि भत्काइदिनुपर्छ, पुरानो सिस्टमै भत्काइदिनुपर्छ।
तर गगन थापाले त मिसन PM 2084 को एउटा सामाजिक सञ्जाल चलाउनु भएको छ अहिले पनि।
उहाँ त्यो डिजर्भ गर्ने क्यारेक्टर होइन, यो देशलाई झन् भड्खालोमा हाल्ने हो।
तर जनताले त आशा गरेका व्यक्तित्व हुन् नि एचबी सर।
उहाँको परिपक्वतै छैन। कुनै समय मैले पनि गरेको थिएँ। ल यो
त्यो गगन थापाबाट अहिलेको गगन थापा हुँदै गर्दा उनी स्खलित भए कि परिवर्तित भए?
स्खलित भयो भने पूर्ण रूपमा स्खलित भएका हुन्। अब उनको अहिले पछिल्लो समयको एजेन्डा भनेकै डनगुन्डा पाल्ने, शक्ति हत्याउने भयो। उनलाई देश र जनताको लागि गर्ने भन्ने नै बिर्सिए क्या उनले। पछिल्लो समय उनले जब पुरानो स्कुलिङ थाहा पायो नि त, पुरानोलाई हो त्यो हुन्छ के, पुरानोबाट स्कुलिङ आइदिइहाल्छ क्या। गगनजीमा पनि त्यही स्कुलिङ आयो, अब उहाँमा पनि देउवाको स्कुलिङ आएको छ, उहाँमा पनि अरू पार्टीका नेताहरूको स्कुलिङ आएको छ। यिनीहरू यति फटा छन् कि यिनीहरूको अनुहार हेर्दा पनि थुक्नु मन लाग्छ।
करियरै सिद्ध्याइदिन खोजे रवि लामिछानेको।
उसको जिन्दगी कस्तो नरकीय बनाइदिए नि त। उसले ऊ राजनीतिमा आएको त एउटा उद्देश्य थियो, ठिक छ। रवि लामिछानेले गल्ती गरेको हो भनेदेखि कानुनले यो यो गल्ती गर्यो भनेर सजाय तोकिसक्नुपर्छ कि। रविजीलाई निशर्त नै छोडेर बरु उहाँले गल्ती गरेको छ भने कि कारबाही गरेर जेल हाल्नुहोस्।
त छोड्नुको मतलब के राज्यले मुद्दा फिर्ता लिने हो?
गल्ती भयो भन्नु पऱ्यो नि त, एभिडेन्स छैन भने के हुन्छ? पुलिस केसहरू गरेर हेर्नुहोस् न, कुनै हस्पिटलमा ढिला सुस्ती भइरहेको छ भने प्रधानमन्त्री पुग्यो भने के हुन्छ? एकचोटि कल्पना गर्नुहोस् त। भनेको सबै काम छोड्नुपर्छ भन्ने हुन्न नि। प्रधानमन्त्री पनि कति व्यस्त छ, यत्रो देश छ हाम्रो, यिनीहरू त त्यो ए रिबन काट्न गएर 10 घन्टा बसेर भाषण गर्नु पर्यो रे। किन गर्नु पर्यो भाषण? चाहिने नचाहिने ठाउँमा भन्नुहोस् त। एउटाले होटेल खोल्छ, प्रधानमन्त्री गएर भाषण गर्नुपर्छ? देशको विकासको खाका बनाऊँ न, 50 वर्षको लागि खाका बनाऊँ। ठिक छ, हामीले हाम्रा अहिलेका पुस्तालाई रोक्न सकेनौँ, त्यसमा क्षमा याचना गर्ने हो, अरू केही गर्न त सकिँदैन गइसके भने जेनजीलाई त रोकौँ न। यो देश कामै छैन भन्नुहुन्छ जेनजीले, तर त्यो त होइन नि त।
हाम्रो साथमा हुनुहुन्छ युवा राजनीतिक विश्लेषक एचबी खत्री। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई।
देश बनाउने नै झोलेबादले हो जस्तो देखियो, किनभने झोलामा 78-78 लाख पैसा सिरानीमा भेटिन थाले नेताका।
राजनीति हो, त्यो समस्या छ। अब यो समस्या पनि सिस्टमले बनाएको हेर्नुहोस्, समय कहाँबाट कहाँ पुगिसक्यो। अब हाम्रो देश अहिले पनि हामी ढुङ्गै युगमा छौँ जस्तो लाग्छ बेला बखत निहालेर हेर्दा। तुइनमा मान्छेहरू अहिले पनि तुइन चुडिएर लडेर मरेको देख्दाखेरि र नेताहरूका घरमा करोडौँ लाखौँ हुनुलाई मलाई त अनौठो लाग्दैन। सबै चोरै चोर छन् हेर्नुहोस्। चोरको घरमा 10-20 वटा मोबाइल हो, 10-20 लाखै पैसा भए पनि त्यो चोरेर लगेको हो। अब इमान्दार व्यापारीको घरमा 1-2 लाख भयो भने त्यो सरकारले मौका मिल्यो भने बरु त्यसलाई जेल हाल्छ हाम्रो देशमा त। त्यो भएर नेताहरूको जुन समस्या छ, सबैभन्दा ठुलो भ्रष्टाचार छ र जुन व्यथिति छ, यसलाई निर्मूल पार्नु आवश्यक छ। र यसको लागि भनेको चाहिँ युवा पुस्ता नेतृत्वमा आउन आवश्यक हुन्छ सबैभन्दा पहिलो कुरा। र पुस्ता पुस्तान्तरण अब अति भइसक्यो।
तर एचबी सर, युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भनिरहँदाखेरि युवा पुस्ता कसरी नेतृत्वमा आउने, जबकि देशमा 21 सिट जितेका रवि लामिछाने जो युवा थिए उनी संसदमा पुग्न नपाउँदै उनको घाँटी निमोट्ने प्रयास गरियो। जो बालेन शाह वैकल्पिक राजनीतिको नेपालका लागि प्रणेता भनेर भनिन्छ, उनीहरूले उठाएको अभियान हो वैकल्पिक राजनीतिको, उनीहरूले उठाएको अभियान स्वतन्त्रबाट चुनाव जित्ने अभियान, तर उनलाई एक्ल्याइएको छ अहिले महानगरमा, महानगर उनलाई निल्नु नओकोल्नु भएको अवस्था छ।
स्वतन्त्र उनको
यसो भनेर त युवा नेतृत्वमा कसरी आउने अब?
यस्तो। अब युवा नेताहरू आउँदै गर्दाखेरि तपाईँले जुन प्रश्न उठाउनुभयो, अब रविजी गगनजीहरूको नाम लिनुहुन्छ भने म त उहाँहरूलाई युवा मान्न तयार छैन। किन उहाँहरू होइन, 50 कटिसकेको मान्छेलाई तपाईँ बारम्बार तपाईँहरूले युवाको भाष्यमा नराख्नुहोस्।
रवि पनि युवा होइनन्, तर विकल्प त हुन् नि रवि लामिछाने।
उहाँहरू हो, उहाँहरू नयाँ पुस्ता हो, यसरी भन्न सक्छौँ हामी। पुस्तान्तरणमा they deserve, नयाँ पुस्ता जो जो आउनुभएको छ, तर उहाँहरू युवा होइन।
तर उमेरले वृद्ध हुँदैन, उमेरले युवा र वृद्ध हुँदैन, विचार युवा हुनु पर्यो भनिन्छ नि।
युवा त कानुनले पनि त्यो भन्न पाए, ए बाबा त्यो भन्नलाई उमेर गएकोले भन्ने हो नि त। तपाईँ हामी युवाले त युवा के हो भन्दा युवाको परिभाषा छ, संविधानमा छ, युएनले भन्छ। युएनले त 30 वर्ष मुनिकोलाई युवा भन्छ। युएनको भाष्य अनुसार म पनि युवा होइन, म पनि वयस्क भइसकेँ, तर नेपालको संविधान अनुसार 40 वर्षसम्म भएको हुनाले हामी युवा हो।
अफ्रिकाको इमरान टावरे जस्तो हुनु पर्यो
हो, इब्राहिम ट्राउरे चाहिँ उनी युवा हुन्। त्यो भएर हामीले अब यसको अर्थ मैले वैकल्पिक जुन नयाँ राजनीतिक शक्ति छ पुस्तान्तरणको कुरा गरिराख्दा यो जुन पुस्तान्तरणमा अटाउने एउटा समुदाय छ, त्यो समुदायबाट सबै नयाँलाई फालौँ अलिकति उमेर पाकेकालाई भन्ने होइन। राजनीतिमा पनि एज हुन्छ होला नि त। त्यो एज लिमिट गर्दाखेरि चाहिँ भर्खर राजनीतिमा आएकाहरू त राजनीतिको लागि त नयाँ हुन्, उनीहरू केही दिन आएका छन् भने उनीहरूलाई त्यसमा राख्नुपर्छ, हटाउनुपर्छ त्यो टोकरीभित्र। तर उहाँहरू युवा चाहिँ होइन। युवा त हाम्रो बालेनजीहरू हो, नयाँ पुस्ता हाम्रो एमजी हो, हाम्रो सागरजीहरू। अब युवा भनेर सागरजी जस्तो पनि दौडधुप गर्ने पनि मलाई त्यति ठिक जस्तो लागिरहेको छैन। निकोलजी हुनुभयो, मैदानमै जो लडिरहनु भएको छ उहाँहरू हो नि त युवा भनेको हो। यस्तो युवा साथीहरूलाई चाहिँ बारम्बार सबैलाई तपाईँहरूले युवाको टोकरीमा राखिदिनु भयो भने हेर्नुहोस् फेरि एकपटक समस्या हुन्छ, नयाँ पुस्ता राजनीतिमा आउनै सक्दैन। समय कहाँबाट कहाँ पुगिसक्यो, जेनजीको युग आइसक्यो, जेनजीले लिड गर्ने बेला भइसक्यो। हेर्नुहोस् 2000 पछि जन्मिएको भनेको जेनजी हो, उनीहरूले लिड गर्ने बेला छ।
भनेको युवा भनेर मात्रै हुँदैन, साँच्चीकै युवा नै हुनुपर्छ।
अब राजनीतिमा
विचारले हुनु पर्यो, जोसले हुनु पर्यो, सबै कुराले युवा हुनु पर्यो।
उमेर पाकेको वयस्क भएकोलाई वयस्क नै भनिदिउँ न, ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिकै भनौँ न। राजनीतिको नगर्नुहोस् भन्दिनँ मैले। कुनै मान्छे कपाल फुलिसक्यो, वृद्ध भत्ता खाइसक्यो भने युवा हो किन भन्नु पर्यो के? त्यो भन्नुको कुनै आवश्यकता छ? यदि तपाईँले बारम्बार तपाईँलाई चाहिँ तपाईँले म महिला हो भन्नुहुन्छ, तपाईँले कहिले नै भन्नुहुन्न। त्यो भाष्य किन सिर्जना गर्नु पर्यो? उहाँहरूले किन म युवा हुँ भन्नु पर्यो? त्यो आवश्यकतै छैन। जे हो त्यो भन्दा आफ्नो काम गरे भइगयो नि, किन नक्कली बन्नु पर्यो भन्नुहोस् त ल।
काङ्ग्रेसभित्रका 50 काटेका गगन थापाहरू, एमाले भित्रका 50 काटेका योगेश भट्टराईहरू युवा नेता भन्न अथवा बन्न योग्य छैनन्।
उनीहरूले किन भनिराखेका छन् भन्दा नयाँ पुस्तालाई नेतृत्वमा आउन नदिनलाई।
त्यो त देखियो, त्यो त छनक देखिएको छ।
त्यो भनिदिइसकेपछि हो, त्यो देखिएको छ।
जसरी विद्या भण्डारीले एमालेमा इन्ट्री मार्नु
हेर्नु तपाईँ आफै अहिले निहालेर हेर्नुहोस् त ल, कुनै पनि पार्टीबाट अब रासोपाबाट केही साथीहरू नयाँ पुस्ता आउनुभयो, 25-30 वर्षको 35 वर्षसम्मको हुनुहुन्छ, त्यो बाहेक पुरानो कुनै पार्टीको 40 वर्ष मुनिका सांसद त छैन।
देखिएको छैन।
भनेको किन त उनीहरू आएनन्? 40 वर्ष मुनिको कोही किन आउन सकेन? एकजना पनि हटाएन। किन भन्दा बारम्बार 50 कटेकोले म युवा हुँ भनिदिन्छ। अब उही युवा हो त अर्को युवा कसरी आउँछ बाबा?
गगन थापा आजभन्दा 18 वर्ष अगाडि पनि युवा थिए, अहिले पनि युवा छन्।
अहिले पनि युवा छन्, 18 मात्र हो त, त्योभन्दा धेरै 25 वर्ष अगाडि उहाँ त 62, 63, 64को चुनावदेखि नै युवा हो होइन। त्यो भएर लामो समयदेखि एकैजना शासन सत्तामा बसिराख्ने, बारम्बार म युवा हो भनेको चाहिँ केपी, प्रचण्ड र देउवाले हामी बाहेक अरूले देश चलाउन सक्दैन भने जस्तै उहाँहरूले अरू कोही छैन, युवा भन्ने छैनन्, हामी नै हो भनेर खान खोज्नुभएको
यसो भनिरहँदाखेरि एचबी सर, यति बेला चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाएको छ देशैभरि, रवि लामिछाने विरुद्ध प्रतिशोध भयो भन्ने मुख्य नारा बोकेर चलाएको जुन हस्ताक्षर अभियान छ त्यसमा देशका ठुलै नेताहरूदेखि विभिन्न किसिमका व्यक्तिहरू हस्ताक्षर गर्न पुगेको देखियो।
हो। हजुर,
इभन सर्वोच्च अदालतकै पूर्व न्यायाधीश समेत रवि लामिछानेलाई प्रतिशोध भयो भनेर हस्ताक्षर गर्ने अभियानमा पुगे।
यो स्वाभाविक हो, यो हो। हेर्नुहोस्, यो त मैले पनि बारम्बार भनिराखेको कुरा हो। रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेकै हो, राज्यले अपराधै गरेको हो रवि लामिछानेमाथि राजनीतिको नाममा।
तर हस्ताक्षरको औचित्य के भन्ने कुरा त हुनुपर्छ नि।
अब यो औचित्य रासोपाका साथीहरूले पुष्ट्याउनुपर्छ। र मलाई एउटा मैले मेरो बुझाइमा चाहिँ के हो भन्दा यो हस्ताक्षर मार्फत अब ललाई मेनिपुलेट गर्ने भन्ने त होइन अवश्य पनि। हेर्नुहोस्, अहिले त बारम्बार अदालतमाथि प्रश्न उठाउन पाइन्छ कि पाइँदैन भन्ने प्रश्नहरू तपाईँले नै गरिरहनु भएको छ। किन पाइँदैन बाबा? अदालत के का लागि, न्यायालय के का लागि, व्यवस्थापिका के का लागि, कार्यपालिका के का लागि? जनतालाई सेवा सुविधा दिन होइन, नागरिकलाई र देशका लागि हो कि होइन? न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका।
अवश्य पनि जनताको लागि हो नि त। भने जब जनतालाई त्यसप्रति प्रश्न चिन्ह उठ्छ भने उठाउनै नपायो भने त ती तीनवटै कुराको औचित्य नै रहेन नि। त्यो त डिक्टेटरसिप भइहाल्यो त, त्योभन्दा तानाशाह के हुन्छ? त्यो भएर प्रश्न चिन्ह उठाउन पाइन्छ। र यो रवि लामिछानेको जुन हस्ताक्षर छ, मेरो बुझाइ के हो भन्दा यो जनताको प्रश्न चिन्ह हो। भलै रासोपाले इनिसिएसन लियो, उहाँहरूको लिडर हो, तर रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको हो र यसमा न्यायालय पनि लाचार भएको छ। हेर्नुहोस्, राजनीतिसँग हारेको छ।
तर जसरी जनताको साथ देखियो, करिब 4 हप्तामा 20 लाख हस्ताक्षर कलेक्सन भइसक्यो भनेर एउटा आँकडा आएको छ।
हजुर,
यसो हुँदाखेरि त जो भ्रष्ट शासकहरू छन् सत्तामा, जो वैकल्पिक राजनीतिलाई स्थापित हुन रोकिरहेका छन्, तिनीहरूको मुटुमा त ढ्याङ्ग्रो बजेको होला नि, के लाग्छ तपाईँलाई?
बजेको किन छैन, मजाले बजेको छ। तपाईँ यिनीहरू अब हेर्नुहोस्, अहिले त घर घरमा पैसाका बोराहरू भेटिन थाले, त्यो त्यत्तिकै भेटिएको त होइन,
कुनै मन्त्रीका घरमा 78 लाख, त्यो पनि सिरानीमा कसले लगेर फालिदियो, अब त्यो पनि प्रतिशोध भयो रे।
78 लाख भेटिन्छ हेर्नुहोस्। अब यत्रो वर्षौँ हो, होइन त्यो कसैले लगेर कसैको घरमा फाल, त्यो उहाँहरूले त अनेक गर्नुहुन्छ।
हेर्नुहोस् एसबी सर, म माथि प्रतिशोध भयो भन्नुभएको छ गुप्ताजीले।
अब उहाँहरू दलाल गरेर लुटेर खाएको, खाना मिलुन्जेल खाने। यो समस्या कहाँबाट सुरु भयो भन्दा जुन बाँसबारी छाला जुत्ता कारखाना छ, विनोद चौधरीलाई कुनै पनि कारवाही नगरिकन सर्लक्क फिर्ता गर्न दिइयो नि, समस्या त्यहाँबाट सुरु भएको।
त्यसो भने त
विनोद चौधरीको पदबाट हटाउनु पर्थ्यो उनलाई त्यहाँबाट त्यो घटनापछि, किनकि उनले चुकेकै हो नि।
ए रवि चुके त्यहाँनिर
रवि लामिछाने पनि त बारम्बार चुकेका हुन् उनले मौका पाउँदाखेरि। रविजीले पनि नयाँ साथीहरूले केही सहयोग माग्दाखेरि साथै नदिएको हामीलाई थाहा छ। हेर्नुहोस्, साथ दिनुभएको न उहाँले हो त, नदिनु भएको उद्देश्य त उहाँको त पवित्र उद्देश्य थियो।
बालेनलाई साथ दिनु भएन, पटक पटक जानुभयो बालेन शाह गुहार्नका लागि।
अब त्यसमाथि उहाँ गएर तपाईँको यी विभिन्न समस्याहरू देखिसकेपछि समातेर थुन्नु पर्थ्यो नि त, हल्ला खल्ला गर्छ।
मसँग फाइल छन्, फाइल छन्, म खोल्दैछु भनिदिनु भयो।
मसँग फाइल छन् रे भुटानी शरण च्याप्प समातेर लगेर थुनेर आर्जु देवालाई थुनेर शरणार्थी काण्डमा मुछ्यो भनेर भन्नुभयो नि त उहाँले नै।
त त्यसो भन्दाखेरि रविले केही गर्न सक्छन् भनेर जनतालाई आस्था देखाएका हुन् नि।
आश देखाएका हुन्, त्यसमा दुई मत छैन। तर परिपक्वता चाहिँ त्यहाँनिर उनी ठाउँ पाउँदाखेरि, अवसर पाउँदाखेरि चुकेको। हेर्नुहोस् के हुन्छ भन्दा एकचोटि यो काठमाडौँमा तपाईँलाई थाहा छ, एउटा भैँसी चाहिँ घनले हानेपछि पुरै सडकमा मान्छे हान्दै हिँडेको थियो नि। पुराना दलहरूलाई त्यस्तै भएको छ, घनले टाउकोमा हानेको छ भैँसी जस्तो। उनीहरूले जसलाई पनि हान्छन्
भनेको पुराना दलहरू त अब मन्दिरमा घन्टी बज्दा पनि तर्सिने अवस्था बनेको छ।
अवश्य हो, उनीहरूलाई त्यो टाउकोमा घनले हानेको भैँसी जस्तै रन्थनिएका छन्। उनीहरूलाई डर छ, सत्ता जान्छ, भोलि बाँच्दै गर्दा हतकडी लाएर जेल हाल्देलान्। त्यति मात्र होइन, उनीहरूको त अब कस्तो छ बिचरा, उनीहरू मरेपछि पनि आर्यघाटमा पनि कुर्चीमै जान पाइयोस् भन्ने दाउ हेरेर बसेका छन्। हेर्नुहोस् केही यहाँ उनीहरूलाई सातो गइसक्यो। नयाँ पुस्ता राजनीतिमा आउन खोज्दाखेरि लुटेर खाएको त पर्दाफास हुन्छ नि त नयाँ आएपछि।
तर एसबी सर, त्यो 78 लाख घुसकाण्ड जुन मन्त्रीले लिए, सिरानीसम्म पुग्यो, झोलामा दुई झोला पैसा यताउताको कुरा आयो, त्यो अडियोमा एउटा शब्द छ, यो बालाई पनि दिनुपर्छ, त्यसको अर्थ के हो?
हजुर, अब उहाँहरूको बाको थाहा छैन यो कुरो। अब मैले सबै शब्दमा चाहिँ मैले आफूले कसैलाई इङ्गित गर्न मिल्दैन, तर अब त्यो जुन तपाईँले प्रयोग गरेको शब्द को प्रति लक्षित हो भनेर चाहिँ तपाईँले नै आफैले बुझ्नुभएको छ, जनताले पनि बुझेका छन् हो। त्यो भएर अब फेरि मैले त्यसलाई स्पष्ट पार्नुपर्छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस्,
भनेको त्यसको कमिसन बालुवाटारतिर पनि पुगेको हुनसक्छ, किनभने मन्त्रीले डिल त तपाईँको मन्त्री पदमा बहाल भएको बेलाबाट नै सुरु गरेका थिए भनेर भनिएको छ नि।
कमिसन खाने यो देश त कमिसनै खाएर लुटेरै त हो। मैले भने त तपाईँलाई पुराना नेताहरूलाई धेरै गर्नु पर्दैन, उनीहरूलाई 84को चुनावमा हटाइदिनुहोस्, 90 सालसम्म नि बाँच्दैनन् उनीहरू।
तर कारवाही खोइ भन्ने प्रश्न छ यति बेला। एचबी सर राजीनामा दिए पुग्यो
अहिले त अब यो यस्तो हो त, मैले भनिनँ, अघि नै भनिसकेँ, विनोद चौधरीले छाला जुत्ता कारखाना मजाले पाउन्जेलसम्म चलाएर खाइदिए, त्यसपछि अहिले फिर्ता गर्दैन, कति मजा। बालुवाटार लुटेर खाइदिए विष्णु पौडेल लगायतको समूहले, त्यसपछि म फिर्ता गरिदिन्छु रे।
आठामा।
ल ए बाबा, चोरेर खाने अनि चोर पक्राउ भएपछि छुट, यिनीहरूले त्यही गर्छन्, अरूलाई त्यही गर्छन्। आम नागरिकको गल्ती हुँदा त्यही गरिएको छ कानुनले, छोड्छ त्यसै गरी भन्नुहोस् त।
तर कानुन त फरक देखिएको छ नि सर। कानुनमा त सुन चोर चाहिँ जेल बस्नु नपर्ने, नुन चोर चाहिँ जेल बस्नु पर्ने जस्तो देखिएको छ नि पछिल्लो समय हेर्नुहोस् त।
यो राजनीतिको नाममा भएको कुशासन भन्छु म यसलाई हो। यो कुशासनको एकदम यो उच्च लेभलमा पुगिसक्यो। र मलाई के थाहा छ भने जहिले पनि तपाईँ कतिको चलचित्र हेर्नुहुन्छ, चलचित्रमा तब मात्र हिरो पात्रको इन्ट्री हुन्छ, नायक पात्र तब मात्र प्रवेश गर्छ जब त्यहाँ अत्यन्तै जर्जर अवस्था बनाउँछ भिलियनले।
खलनायकले असाध्यै दुःख दिइसकेपछि नयाँ पात्र आउँछ। त्यो भएर तपाईँलाई लाग्यो होला 79मा चाहिँ नयाँ आए, युवाहरू आए, होइन, केही पनि आएको छैन। यो त ट्रेलर हो, 79को त ट्रेलर हो।
ए भनेको हिरोको इन्ट्री नेपालको राजनीतिमा अहिलेसम्म भएको छैन।
84मा हेर्दै जानुहोस्, अझै पनि भएको छैन, हिरोको इन्ट्री नै भएन। त्यो भइसकेपछि यिनीहरू पुरानाको हेरेर जानुहोस् न, कतिपय त देश छोडेर भएको छन्।
तर यद्यपि सर हिरोको इन्ट्री पर्खिँदा पर्खिँदै कतै देशै सिद्धिने खतरा त बन्दैन।
त्यस्तो हुँदैन, देश सिद्धिने भन्ने त हुँदैन। हेर्नुहोस्, यो संसारमा जाने आउने कति जाने आउने हुन्छ। हेर्नुहोस्, मान्छे मरेर कहिले सकिन्छ र? पृथ्वीमा त 100 वर्षमा त 8 अरब मान्छे मर्छन्, तपाईँलाई थाहा छ होला नि त कम्तीमा।
तर यति बेला जनताले त यो देशलाई यो जुन परिस्थिति छ, भ्रष्टाचारको जालो छ, यो बाटो बाहिर निकाल्ने एउटै मात्रै पात्र रवि लामिछाने हो जस्तो लागिरहेको छ नि।
त्यस्तो पनि भन्नु हुँदैन, त्यस्तो भाष्य सिर्जना नि नगरौँ है।
तर जनताको लहर त त्यस्तो देखिएको छैन।
हेर्नुहोस्, मलाई के थाहा छ भन्दा केही आजको 8-10 वर्ष अगाडि जो जो मान्छे मेरो लागि हिरो क्यारेक्टर लाग्थे, वाह यो देशको लागि योभन्दा ठुलो देशभक्त, म पनि देशलाई माया गर्ने मान्छे हुँ, होइन भने त यो देशमा म पनि देश विदेश राम्रै देशहरू विकसित देशहरू डुलेर आएको मान्छे। हेर्नुहोस्, म त्यहाँ नबसेर यहीँ किन दुःख सुख गरिराखेको छु त? यहीँ किन खनी खोस्री खाइराखेको छु? किन यहीँका युवाहरूलाई नेतृत्वमा आउनुपर्छ भनेर ट्रेनिङ दिइराखेको छु? किन म यहीँ मेरो कलम चलाइराखेको छु भन्दा यो देशलाई माया गरेर हो नि। र मैले त्यति बेलैदेखि निहाल्दाखेरि जो व्यक्तिहरू मलाई लाग्थ्यो वाउ यो त वाउ पात्र हो, यो मान्छेले देशलाई केही गर्छ, यो मान्छे नै भोलि प्रधानमन्त्री भइदिए के हुन्थ्यो भन्ने लागेका मान्छेहरू पनि बिस्तारै समयसँगै उनीहरूको धैर्यता टुट्दै जाने, उनीहरू स्खलित, किन भन्दा डेकोरेटेड कुरा चाहिँ छिट्टै बिग्रिन्छ। हेर्नुहोस्,
तर त्यो त हेर्नुहोस्, जति बेला 62-63को जनआन्दोलन भयो त्यति बेला वाउ प्रचण्ड प्रचण्ड आएपछि त देश 10 वर्षमा कायापलट हुन्छ, सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड बन्छ भन्ने किसिमका भाष्य पनि निर्माण गरिए। तर यति बेला हेर्दाखेरि त के लाग्छ भने कहीँ कतै देशलाई माया गर्ने, कहीँ कतै देश बनाउने मान्छेहरू त्यही 17,000 भित्र मरेर त गएनन्, बाँकी रहेका देशलाई भ्रष्टाचार गर्ने मात्रै बाँकी रहे भन्ने जस्तो अवस्था बनेन।
यस्तो अब प्रचण्डको केसमा हो अवश्य त्यो पनि भयो, त्यो त भयो, त्यो भयो, त्यो त भयो नै। हेर्नुहोस्, जो मरेर गए ती देशलाई माया गर्ने मान्छेहरू नै हुन्। यिनीहरू त लुट्ने, लुकेर अरूलाई लडाउने, लडाएर फाइदा खाने, कमिसन खाने हो, विदेशबाट कसरी हुन्छ, आफूलाई कहाँ फाइदा हुन्छ त्यता गर्ने, आफ्नो सुरक्षा कहाँ छ भनेर कवच खोज्दै हिँड्नेहरू हुन् यहाँ बाँचेकाहरू। अब कुरो गर्नुभयो तपाईँले प्रचण्ड भनेर नामै लिनुभयो। अब राजनीतिबाट जो पुस्ताहरू उनी सही भन्दिनँ म, हेर्नुहोस् उनको मुद्दा थियो, त्यो मुद्दा पास भइसक्यो, सकिसक्यो कि।
के मुद्दा?
प्रचण्डलाई त राजा हटाउनु थियो, उसले त बारम्बार त्यही भनेर लडेका थिए, हटाइदिए, सकिगयो त। त्यसपछि उसलाई जिताइराख्ने हाम्रो पो गल्ती हो त? हराइदिने हो कि सिद्धिको त, हराइदिउँ चुनावमा। अब उहाँको कस्तो ल्याकत हेर्नुहोस्, प्रचण्डको ल्याकत हेर्नुहोस् त, एकजना मान्छे यत्रो वर्ष नेतृत्व गर्दाखेरि एकजना मान्छे नेतृत्व जन्माउन सकेको छैन उहाँले आफ्नो पछाडि।
तर यति बेला त
के देश बनाउने कुरा गर्नुहुन्छ तपाईँ?
तर प्रचण्ड
नेकपा माओवादीमा कोही छ उहाँ बाहेक देश उहाँको अर्को नेतृत्व?
होइन, प्रचण्डले 64 साल पछाडि कुनै पनि एउटा क्षेत्रमा दोहोऱ्याएर उम्मेदवारी दिन सकेका छैनन्। तपाईँले विचार गर्नुभएको छ?
डर हो।
हरेक पल्ट उनी एउटा भिजिटर बनेर हिँड्नु परिरहेछ देशैभरि, कहाँ सुरक्षित हुन्छ त्यहाँ जान्छन्।
हो, फिरन्ते भन्नुहोस् न, फिरन्ते भन्नुहोस् न हजुर, होइन, फिरन्ते उम्मेदवार भन्नुहोस्।
फिरन्ते
हो, त्यसरी किन पर्यो त, किन पर्यो भन्नुहोस् त ल।
गणतन्त्रको पिता, गणतन्त्रको महानायक।
गणतन्त्र ल्याउन त उहाँ हो, उहाँकै हिजोसम्म केही समय अगाडिसम्म एमाले त हुन्न आउँदैन भन्दै हिँडिराखेका थिए। काङ्ग्रेसहरू नि अब यहीँबाट चाहिँ फाइदा, काङ्ग्रेस त हेर्नुहोस् जता मौका मिल्छ त्यतै दौडिने हो, राणा हटाउन राजासँग मिल्ने, राजा हटाउन माओवादीसँग मिल्ने, होइन सत्ता हत्याउनलाई अहिले एमालेसँग मिल्ने, चुनाव उठ्ने बेलामा फेरि माओवादीसँग मिल्ने, के हो काङ्ग्रेसको? के हो आफ्नो के छ अडान?
फेरि अहिले गगन थापाले भनिसक्नुभयो।
उहाँहरूको वाद के हो, उहाँहरूको विचार के हो?
अब फेरि अहिले हेर्नुहोस् त, गणतन्त्र आउँदै गर्दाखेरि देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर सम्भवतः पहिलो हस्ताक्षर गर्ने व्यक्ति हुन् गगन थापा। अहिले उनले भनिसके कुनै पनि राज्यमा आफ्नो धर्म हुन्छ, निरपेक्ष हुँदैन भनेर। यति चाँडै किन परिवर्तन भयो गगन थापा?
चिनको सोध्नुहोस् न उहाँलाई, चिनको धर्म के हो, रसियाको धर्म के हो, सोध्नुहोस् गगन थापालाई गएर सोध्नु पर्यो नि।
होइन, एसियाकै कुरा गर्दाखेरि धेरै कन्ट्रीहरू बुद्धिस्ट छन्, धेरै कन्ट्रीहरू तपाईँको मुस्लिम छन्।
धेरै देशहरू छन्, जापानकै धर्म छैन, कोरियाकै आफ्नो धर्म भन्ने नै छैन राज्यको, सिङ्गापुरकै आफ्नो धर्म भन्ने छैन राज्यको। भनेको अर्थ मैले भन्न खोजेको यो होइन कि राज्यभित्र धर्म मानिँदैन भन्ने होइन। हेर्नुहोस्, हाम्रोमा अत्यन्तै बहुमत हिन्दू धर्मावलम्बीको छ, सबैलाई सम्मान गरेर यो देश त त्यसै पनि बुद्ध र हिन्दू मान्ने मान्छे हेर्नुहोस्, यहाँ सबैले बुद्ध हिन्दू मान्छन्। मलाई त जहाँसम्म लाग्छ इसाई हुन् या मुस्लिम हुन्, सबैले बुद्ध र हिन्दूलाई मान्छन् यो देशमा। मेरा त मुस्लिम साथीहरू पनि छन्, दसैँ मनाउन मलाई बधाई शुभकामना दिइराखेका हुन्छन् हेर्नुहोस्।
अहिले साउन महिना छ, बौद्ध धर्म मान्नेहरू बोलबम गइरहेको देखिन्छ यहाँ।
अनि ल हेर्नुहोस्, त्यस्तो छ भने हामीले बुझ्नुपर्छ नि त, सहिष्णुता छ।
संसारमा यस्तो धार्मिक सहिष्णुता कहीँ पनि हुँदैन जहाँ जुन नेपालमा छ।
अब हो, अब गगन थापाको कुरा त क्लियर छ, उनी त जता मल्खु उतै ढल्को हो, कहाँबाट?
तर यति बेला गगन थापामाथि ठुलो प्रश्न चिन्ह खडा भएको छ। जति बेला सहकारी प्रकरणमा रवि लामिछानेको नाम मुछिएको थियो, एउटा प्रमाण हल्लाउँथे, सेतो फाइल हल्लाउँथे, सेतो कागज हल्लाउँथे, तर आज काङ्ग्रेसका नेताद्वय रामहरि खतिवडा र गृहमन्त्री रमेश लेखकमाथि यत्रो ठुलो आरोप लाग्दै गर्दाखेरि गगनको त्यो बोली खोइ जनताले खोजिरहेका छन्।
हजुर कागज हल्लाएको थियो, कागज होइन, उनीलाई त्यो बोल्यो भने त उनीलाई फेरि त्यहाँभित्रबाट भोलि भोट चाहिन्छ।
के भन्न चाहनुहुन्छ?
He is very clever guy हो, गगन थापाको तपाईँले क्वेसन सोध्नुहुन्छ नि, he is very clever guy, तर यो देशका लागि काम छैन, यो देशका लागि कति पनि काम नलाग्ने मान्छे उहाँ।
ए गगन थापा नेपालका लागि काम छैन किन अजिब सर?
किन भन्दा गगन थापाले भन्ने कुराहरू र गगन थापाको पार्टीका जुन मुद्दाहरू छन् पछिल्लो समयका, उहाँहरूको देशको लागि हुँदै होइन, कति पनि देशका लागि होइन, हेर्नु विदेशका लागि, बाहिरी देशका लागि हो।
कसका लागि हुन् त
गगन थापाहरूको त हेर्नुहोस्, उहाँहरूको पार्टीका नेताहरूको सबैको मेन पावर छ।
भनेको?
उहाँहरूले मेन पावरको उद्देश्य के हो? यो देशमा चाहिने मेन पावर तयार पारेर जनशक्ति हो नि त मेन पावरको मिनिङ भनेको, त्यो तयार पारेर यो देशमा सदुपयोग गर्नु। तर उहाँहरू त मान्छे बेच्न, जनतालाई दास बनाएर बेच्न माहिर हुनुहुन्छ भन्नुभएको छ खुलेआम, हामीले पासपोर्ट बनाएर बेचेको हो भनेर उहाँको पार्टीको नेताहरूले
अहिले त हेर्नुहोस् त काण्ड, प्रधानमन्त्री स्पेन जाँदाखेरि 10 जना छोडेर आउनुभयो रे।
मान्छे लगेर त्यो त अहिलेको भन्नुहुन्छ। खोज्नुहोस् न, इतिहास पल्टाउनुहोस् त, तपाईँहरूसँग त खोज्ने खोजी तपाईँ त्यसमाथि खोजनीति पत्रकार खोज्नुहोस् त, अहिलेसम्म जति पनि भिभिआइपी विदेश भ्रमण गरेका छन्, सरकारको लेटर प्याड युज गरेर त्योमा गएका भ्रमण दलमा भिजा लगाएका त्यो एम्बेसीलाई त्यो ठिक एक महिनाको पिरियडमा एप्लाई गरेका मान्छेहरूको नाम माग्नुहोस् नेपालीको, त्यसपछि त्यो देशमा जानेहरूको एम्बेसीसँग र प्रत्येक तपाईँ खोज्नुहोस् न, किन थाहा छैन?
भनेको जुन जुन काम बिचौलियाले गरे प्रधानमन्त्रीलाई थाहा छैन।
कसरी भन्नुहुन्छ तपाईँ थाहा छैन भनेर? यिनीहरू त त्यस्तो त कामै गर्छन्, यिनीहरू मान्छे बेच्नै लान्छन्, पहिले प्लान गरेर प्रोग्राम सेट गर्छन्। उस्तै पऱ्यो भने हामीसँग 100 जना 200 जना छ, 200 जना भयो भने एकजनाको 20 लाखले भने कति हुन्छ?
यो भनेको एजबी सर, हाम्रो देशको प्रधानमन्त्रीले नै हाम्रा देशका युवा बेच्न लानुभयो।
यो त स्वाभाविक चिज स्वत देखियो त। त्यही समयमा तपाईँको एम्बेसीमा लगेर एप्लाई गरेर मान्छे लगेर छोडेर आएको भनिसकेपछि त्यो त बेच्न लगेकै भनिन्छ। हेर्नुहोस्, त्यसमा कुनै दुई मत हुँदैन। जिम्मेवार व्यक्तिले त्यसमा ध्यान पुर्याउनुपर्छ, राज्यले ध्यान पुर्याउनुपर्छ। एम्बेसीले भनेन होला, भन्दैन। तपाईँकोमा तपाईँ एउटा जर्नलिस्ट हो, प्रोमिनेन्ट जर्नलिस्ट, तपाईँकोमा आएर एसबी खत्रीको नाम लिएर कुनै व्यक्तिले आफ्नो विचार राख्छु केही भन्यो भने तपाईँ एकचोटि मलाई सोध्नुहुन्छ कि सोध्नुहुन्न? अवश्य सोध्नुहुन्छ। अब तपाईँले सोधिसकेपछि त्यो मेरो मान्छे हो भनेपछि उसले गलत बोल्यो भने म जिम्मेवार हुन्छ कि हुन्न? हुनु पऱ्यो नि त। भने जस्तो प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। हेर्नुहोस्, यसको अवश्य जिम्मा लिनुपर्छ प्रधानमन्त्रीले, त्यो विषयमा लिनुपर्छ।
नैतिकता भए जिम्मा लिनुपर्छ।
अरू पनि कैयौँ कुराहरू छन् होइन। मन्त्रीलाई त उहाँले हटाउनु भयो त नि, भ्रष्टाचारको केस लाग्दाखेरि उहाँले छोड्नु पर्छै पर्दैन।
तर
उहाँमाथि चाहिँ नैतिकताको प्रश्न उठाउन मिल्दैन।
प्रधानमन्त्रीले त गृहमन्त्रीको पनि जिम्मा लिनुपर्ने होला,
गृहमन्त्रीको हेर्नुहोस् त ल,
अहिलेका भूमि सुधार मन्त्रीको पनि लिनुपर्ने होला, सामान्य प्रशासन।
अनि खोइ त अब तपाईँको नसक्नेलाई चाहिँ न्याकेर लात्ताले हानेर भित्ता पुर्याइदिने, अनि सक्ने अलि बलियोलाई त उहाँले त अझै अँगालेर राख्नु भएको छ त। के हो, लेखकको काण्ड त खुलेआम आएको छ, आएको छ नि होइन। गृहमन्त्रीज्यूको त तपाईँहरूको भिजिट भिजा काण्ड त भयङ्कर चलखेल भएको देखिएको छ। उहाँ जोडिसक्नु भएको छ, मुछिसक्नु भएको छ भने उहाँलाई किन छोडियो? अब अहिले अस्ति भर्खर रामहरि खतिवडाको काण्ड हेर्नुहोस् त्यो,
किर्ते त्यत्रो ठुलो विधेयकै किर्ते भयो।
अनि विधेयकै तपाईँ कल्पना गर्न सक्नुहुन्छ कानुन।
सार्वभौम संसद, जनताको संसदबाट।
अनि भनेको अर्थ यिनीहरूलाई रहर लाग्यो भने यिनीहरूले केसम्म गर्छन् भन्दा अब नेपालका जेलबाट हत्याराहरू सबैलाई निकालिदिने भनेर अनि आफ्ना दुई चारजना भएकालाई निकालेर अनि फेरि दुई चार दिनपछि त्यो गलत भएछ भनेर निकालिसकेपछि त फेरि फर्काउन मिल्दैन।
तर सरकारले काम त गरिरहेको छ नि हेरेपछि सर, 87 अर्ब ठग्ने रवि लामिछानेलाई जेल हाल्यो,
त्यो पनि गर्छ। कसरी तपाईँ 87 अर्ब रवि लामिछानेले ठग्यो भनेर भन्नुहुन्छ तपाईँ?
अनि खोजी भएन, हराएको त 87 अर्ब हो।
हो, रवि लामिछानेलाई जेल हालेकै किन भन्दा सबै जनताको ध्यान त्यता मोडियोस् र सहकारी ठग चाहिँ रवि लामिछाने होस् भनियोस् र हाम्रा नेताहरू जसले ठगेर आएका छन् उनीहरूलाई बचाइराख्न पाइयोस् भनेर हो कि। तपाईँको सहकारीको छानबिन हुनु पर्दैन यति बेलासम्म भन्नुहोस् त। सञ्चालकहरूलाई समातेर ड्याङ ड्याङ कारवाही गर्नुपर्छै पर्दैन, जनताको पैसा फिर्ता गर्नुपर्छै पर्दैन। गरिब जनताको पैसा त सहकारीले दिँदैन भने सहकारीमा साँच्चै डुबेको छ भने राज्यले फिर्ता गर्नुपर्छ, बजेटमा त्यो छुट्याउनुपर्छ उस्तै पऱ्यो भने।
तर यसको जवाफ त गगन थापाले पनि दिनुपर्ने होला नि त।
यो सानो हो कहाँ
हिजो संसदबाट कराउँदै गर्दाखेरि सबैभन्दा ठुलो सहकारी ठग्ने रवि लामिछाने हो, रवि लामिछानेलाई कारबाही भयो भने सबै सहकारी पीडितले न्याय पाउँछन् जस्तो गरेर गगन थापा बोल्नु भएको थियो। यो कुरा तपाईँ मान्नुहुन्छ नि?
गगन थापाले हेर्नुहोस्, गगन थापाले सहकारी पीडितका लागि बोलेकै होइन। गगन थापा त 84मा प्रधानमन्त्री पड्काउँछु भनेर दाउ हेरेको थिए, रविलाई 85 बन्छु भनेर बोले हो। गगन थापा बोले सहकारी पीडितको लागि बोलेकै होइन।
किन गगन थापा प्रधानमन्त्री बन्ने बाटोमा रवि तगारो थिए र?
तगारो थिए उनलाई त अब मौका मिल्यो भने उनले बालेनलाई हटाउने हो, रवि लामिछानेलाई हटाउने हो, अरू जो जो छन् राजनीतिमा उदाउँदा शक्तिहरू यिनीहरूलाई निमोठेर, बुझ्नुभयो नि, उनीहरूलाई निमोठेर चाहिँ शक्तिमा छैन छैन छैन, त्यस्तो नभन्नुहोस् तपाईँले।
बालेनलाई त अब हटाइसके नि एचबी सर। अब बालेनको हात काटिदिएपछि, खुट्टा काटिदिएपछि, जिब्रो निकालिदिएपछि
फेरि हेर्नुहोस्, हात खुट्टा काटेको भन्न मिल्दैन, उनी आफ्नो ठाउँमा काम गर्नु जहाँ छ जिम्मेवार छन्, गरिरहेका छन्। अब उनले पनि त केही सोचेका होला नि बालेनले नि, होइन? अवश्य पनि 5 वर्षपछि काठमाडौँ हस्तान्तरण गर्दै गर्दा, आफ्नो कार्यकाल सकिँदै गर्दा मैले काठमाडौँलाई यस्तो थियो यस्तो बनाएर तपाईँलाई हस्तान्तरण गरेँ भन्नु त होला नि त काठमाडौँको जनतावासीसँग। चाहे जहाँसुकै जुनसुकै क्षेत्रमा उठे नि, जे गरे नि राजनीति अब केन्द्रमा आउनुहोस् म भन्छु म उहाँलाई त। हेर्नुहोस्, उहाँ जस्तो मान्छे अब 5 वर्ष अल्मलिनु भयो भने चाहिँ सक्यो फेरि।
तर जनताले प्रश्न गर्न थाले नि यति बेला, हिजोसम्म ठुला ठुला शब्द राखेर निकै तिखा तिखा बाण सरकारलाई तेर्छाउन सक्ने बालेन शाहको त्यो स्ट्याटस राख्ने क्षमता आज कहाँ गयो? कहाँ हराए बालेन शाह? आज फेरि आफूले नै भ्रष्टाचारी भनेका तिनै आरोप लगाएका महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग कुम जडाएर बैठक बस्नु पर्यो, बालेन शाह खुम्चिए भनिरहेका छन् यति बेला जनताले।
होइन, स्टेटस यस्तो हुन्छ हेर्नुहोस्, हो यसमा जनताले बुझ्नुपर्छ। मैले नि त भने त बालेनजी केन्द्रको राजनीतिमा आउनुहोस् अब, त्यसै भनेको होइन नि त। तपाईँ कल्पना गर्नुहुन्छ घरको छानाबाट ढल खसिराखेको छ भने तपाईँ तल बसेर सफा पानी आउँछ भनेर कल्पना गर्न सक्नुहुन्छ? मेन मुहान जुन छ पानीको मुहान, त्यहाँबाट ढल आएको छ भने तलको धारो जतिसुकै राम्रो बनाउनु न, धारो सुनकै बनाउनुहोस् न, त्यहाँ के बग्छ भन्नुहोस् त?
तर यसो
त्यहाँबाट के आउँछ? ढलै आउँछ नि।
तपाईँले यसो भनिरहँदाखेरि एचबी सर, मैले अघि भनिसकेँ, स्वतन्त्रको एउटा मानक बनेका हुन् बालेन शाह, त्यसैको विरासतबाट उदाएका हुन् रवि लामिछाने।
हजुर हजुर हो, अवश्य पनि त्यसमा।
भलै उहाँहरूको बिचमा के मिसअन्डरस्ट्यान्डिङ भयो त्यो थाहा छैन, रविले बालेनलाई साथ नदिएको बाहिरी रूपमा देखियो, भित्र के भएको थियो त्यो थाहा छैन। तर यति बेला रविलाई प्रतिशोध भयो भनेर सारा जनता एक लहर लागिरहँदाखेरि बालेन शाह त्यो पक्षमा बोल्न किन सक्दैनन्?
हजुर
युवा अथवा वैकल्पिक शक्तिहरू एक हुन किन सक्दैनन्?
यस्तो अब म चाहिँ मेरो बुझाइ भन्छु तपाईँलाई, म राजनीतिक विश्लेषक भएकोले राजनीतिमा के हुन्छ भन्दा जो राजनीतिमा मैदानमा आएको छ, आजसम्म म विश्लेषकको रूपमा बोलिराखेको छु तपाईँलाई, मैदानमा छैन नि त, म कुनै जिम्मेवारीमा पनि छैन, हो, कुनै सरकारी ओहदामा नि छैन, राजनीतिमा पनि छैन, विश्लेषकको रूपमा बोल्दैछु। भने राजनीतिको एउटा नियम हुन्छ, अर्को कुनै राजनीतिज्ञलाई चाहे प्रतिशोधले होस् चाहे उसको गल्ती नहुँदा पनि किन नहोस्, समातिएको छ र ऊ आफ्नै जस्तो स्वरूपको छ, आफ्नै जस्तो स्वरूपको भने ऊ सही हो या गलत हो स्पष्ट नहुँदासम्म बोल्नु नबोलेकै राम्रो मानिन्छ। नत्र के हुन्छ भन्दा त्यो सँगै सती जान्छ मान्छे, त्यो सँगै सती जान्छ। फेरि हेर्नुहोस्, पुराना दलहरू त दाउ हेरेर बसेका छन्, सबैलाई एउटै टोकरीमा हालेर लगेर फालिदिउँ भनेर।
भनेको तपाईँको मतलब अहिलेको युवा राजनीतिमा रवि लामिछानेको कम्पिटिटर हुन् बालेन शाह।
कम्पिटिटर पनि नभनौँ, नयाँ पुस्तामा अब उनीहरूलाई तराजुमा राख्यो भने हो, अझ वेट अब संसदतिर हेर्दा रविजीको बढी देखिन्छ, भोलि बालेनजी बढी आउन पनि सक्नुहुन्छ, तलमाथि हुनसक्छ। तर कम्पिटिटर भन्दिनँ म, मिल्दाखेरि शक्ति हो, मिल्दा शक्ति हो, मिल्नको लागि चाहिँ कमन चाहिन्छ। हेर्नुहोस्,
तर जति बेला स्वतन्त्रको अभियान सुरु भयो त्यति बेला एउटा शब्द निकै भाइरल भएको थियो, धेरै मान्छेहरूले त्यसैलाई त्यही ट्रेन्डलाई फलो गरेका थिए, नो not again, यही शब्दबाट उदाएका पात्र हुन् दुइटै।
हजुर हजुर हजुर,
तर यसरी एकले अर्कालाई नो not again भन्न थाल्यो भने
छैन त्यस्तो नो not again भनेको जस्तो पनि लाग्दैन मलाई एक्लै अर्कोलाई अहिलेसम्म। हो, रविजीले पनि बालेनलाई
तर 84मा साँच्चै साँच्चै उनीहरूले नो not अगेनको एजेन्डा स्थापित गर्ने एक हुनुपर्छ कि पर्दैन?
त्यो भन्न यस्तो हुन्छ, त्यो भन्नको लागि त अब रविजीसँग बालेन चुनावमा उठ्नु पर्यो कि एउटै क्षेत्रमा गएर, कि बालेनसँग रविजी आएर उठ्नु पर्यो। हेर्नुहोस्, भनेको अर्कोलाई रोक्न जाने, जस्तो सागरजी हिजो अस्ति उता नो not again भन्दै हुनुहुन्थ्यो, अहिले कता के भन्दै हुनुहुन्छ, रूपन्देहीतिर आउँछु होइन, अब नो not again त भएन, बट मी now भने होइन, me now, no not again त भएन, मी now मलाई अब भने जस्तो होइन।
Once again
अनि त्यो हुने हो भने भिन्दै कुरा हो, नत्र
होइन, मेरो चाहिँ यहाँलाई प्रश्न, अब साँच्चै 84मा नो not again गराउने हो र पुराना पार्टीबाट देश बन्दैन भन्ने हो भने दुईजना एक ठाउँ
नो not again होइन, उहाँहरूलाई नो not again भन्ने शब्दै हटाइदिउँ, उहाँहरूलाई गुड बाई गर्ने हो कि अब।
ए
Let's say good bye to all the world politicians, सकिहाल्यो त। ती पोलिटिसियनहरू सबैलाई let's say good bye र उनीहरूलाई भोलिको आएको शक्तिले, नयाँ शक्तिले छानबिनमा चाहिँ राख्नुपर्छ। हेर्नुहोस्, बहुत लुटेका छन्, नत्र भोलि आउनेले पनि त्यही लुट्छ।
के हुन्छ भन्दा पुरानोलाई कारबाही गरेर देखाउनुपर्छ नयाँको लागि।
तर प्रधानमन्त्रीले तर त्यो सम्भव होला त एचबी सर?
It's possible, impossible भन्ने कुरो त हुँदै हुँदैन। हेर्नुहोस्, इमान्दार मान्छे चाहियो।
तर प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ नि 84 मिसन 84मा ठुलो पार्टी भनेको एमाले काङ्ग्रेस नै हो।
तपाईँ त्यो उहाँले भन्नु भनेर हुन्छ?
उहाँले विकल्पै देख्नु भएको छैन।
सर्वे गरेर हेर्नुहोस् त, तपाईँसँग त ठुलो पेज छ, तपाईँसँग ठुलो च्यानल छ, एकचोटि पब्लिक सर्वे गरेर हेर्नुहोस् न, 84को चुनावमा कुन पार्टी शक्तिशाली होला या नयाँ आउलान् भनेर हेर्नुहोस् त, देखिहाल्यो।
तर चुनावमा त चलखेल हुन्छ नि सर, मासु भातको चलखेल हुन्छ, पेट्रोलको चलखेल हुन्छ।
त्यस्तो चलखेल होइन। अब जनता धेरै बुझ्ने भइसकेका छन्, हेर्नुहोस्, जनता धेरै बुझ्ने भएका छन्। अब जनताले नि एक छाकमा आफ्नो सात पुस्ताको भविष्य बेच्नु भएन हो, त्यो तपाईँ हाम्रो भूमिका हो।
भनेको
फेरि त्यसमा
जनता घन्टी बजाउन तयार छन्, लौरो टेक्न तयार छन्।
अब घन्टी बजाउन पनि सक्छन्, लौरो टेक्न पनि सक्छन्, भोलि चम्चा गिलास के के लिएर आउलान्, त्यो नयाँ पुस्तालाई ल्याउनु पर्यो बास। यही सूर्य रुख मेरो हजुरबाउले भोट हालेको त्यो हटाउनु पर्यो। हँसिया हथौडा होइन यस्तो गरेको मेरो बाजेले भोट हालेको भन्ने छ, त्यो हटाउनु पर्यो। नयाँ पुस्ताले विकासका एजेन्डाहरू लिएर आउने हेर्नु पर्यो।
भनेको तपाईँले भनेको गुड बाईको लिस्टमा गगन थापा पनि पर्नेवाला छन्, Vishwaprakash Sharma पनि पर्नेवाला छन्।
He is yes of course Gagan उहाँहरूलाई हराउँदा एकदम राम्रो हुन्छ। नेपालको राजनीति एकदम मजाले, त्यो चाहिँ म चाहिँ के भन्छु भन्दा नेपालको राजनीतिलाई चाहिँ सर्भिसिङ गरेर हुँदैन, रिकन्स्ट्रक्सन गर्नुपर्छ। रिकन्स्ट्रक्सन गर्नको लागि भत्काइदिनुपर्छ, पुरानो सिस्टमै भत्काइदिनुपर्छ।
तर गगन थापाले त मिसन PM 2084 को एउटा सामाजिक सञ्जाल चलाउनु भएको छ अहिले पनि,
हजुर, उहाँले भारतको हाम्रो उसको सिकेर होइन, के अरे योगी आदित्यनाथको हेरेर त्यही कपी पेस्ट गर्नुभएको हो, त्यही हो नि होइन।
सम्भव होला? मिसन PM।
त्यो आदित्यनाथले चलाइराखेका छन्, त्यही हो उहाँले कपी पेस्ट गरेको। तर उहाँ त्यो डिजर्भ गर्ने क्यारेक्टर होइन, यो देशलाई झन् भड्खालोमा हाल्ने हो।
तर जनताले त आशा गरेका व्यक्तित्व हुन् नि एचबी सर।
उहाँको परिपक्वतै छैन। कुनै समय मैले पनि गरेको थिएँ, ल तपाईँलाई यहीँ भने मैले, कुनै समय थियो मैले पनि आशा गरेको थिएँ। तर बिस्तारै जब मैले हेरेँ राजनीतिमा, त्यो मान्छे जसले 25 वर्षदेखि आफ्नो नेताले जे गर्दा पनि सही भनेर ढोगेर बस्छ, त्यो मान्छे जसले आफ्नो पार्टीमा परिवर्तनको आवाज उठाउन सक्दैन, त्यो मान्छे आफ्नो पार्टीभित्र भएका कुशासनहरूको विरुद्ध आवाज उठाउन सक्दैन, उसले देशमा राम्रो गर्छ भन्ने तपाईँ आशा गर्नुहुन्छ? त्यो मान्छे जसले संस्थापकहरूको जुन एउटा मुद्दा छ, एजेन्डा छ काङ्ग्रेसको, पैताला मुनि राखेर हिँडेको छ पदका लागि, र त्यो मान्छे जसले नाटक गरेर पटाका पड्काएर चुनाव जितेर आएको छ, त्यो मान्छेले उहाँले भोलि हेर्नुहोस् उस्तै पऱ्यो भने उहाँले पनि फेरि गोली बन्दुक पटाका पड्काउनुहुन्छ चुनावका लागि।
भनेको तपाईँलाई के लाग्छ एचबी सर, गगन थापा, तपाईँले जुन बेला गगन थापा माथि आश देख्नु भएको थियो, विश्वास गर्नुभएको थियो, त्यो गगन थापाबाट अहिलेको गगन थापा हुँदै गर्दा उनी स्खलित भए कि परिवर्तित भए?
अवश्य कुनै समय थियो स्खलित भयो भने पूर्ण रूपमा स्खलित भएका हुन्। अब उनको अहिले पछिल्लो समयको एजेन्डा भनेकै डन्डगुन्डा पाल्ने, शक्ति हत्याउने भयो। उनलाई देश र जनताको लागि गर्ने भन्ने नै बिर्सिए क्या उनले।
राजनीति देश र जनताका
राजनीति देश र जनताका लागि गर्ने भनेर कुनै समय थियो उनको दिमागमा। पछिल्लो समय उनले जब पुरानो स्कुलिङ थाहा पायो नि त, पुरानोलाई हो त्यो हुन्छ के, मैले किन रिकन्स्ट्रक्सन गरौँ, रिफर्म गरौँ किन भनिराखेको छु पोलिटिक्सलाई भन्दा पुरानोबाट स्कुलिङ आइदिइहाल्छ क्या। गगनजीमा पनि त्यही स्कुलिङ आयो, अब उहाँमा पनि देउवाको स्कुलिङ आएको छ, उहाँमा पनि अरू पार्टीका नेताहरूको स्कुलिङ आएको छ। त्यो भइसकेपछि उहाँ मार्फत अब नयाँ रिफर्मेसन हो, रिकन्स्ट्रक्सन पोलिटिक्समा हुन सक्दैन,
भनेको यही तरिकाले देश चल्यो भने, यही अवस्था 84सम्म गुन्जिरह्यो भने युवा नेतृत्व आउने पक्का हो।
त्यसमा दुई मत छैन। युवा नेतृत्व नै आउँछ र अब भाग्यले साथ दिएछ, समयले साथ दिएछ, जनताले बुझेछन् भने 84 पछिका सरकारहरूमा हामीले 50 मुनिका, मैले युवा नै भनिनँ, 50 मुनिका 50 पटेकाहरूलाई त उस्तै परे सकेसम्म गुड बाई नै गरौँ भन्छु म। हेर्नुहोस् हो, अब किनकि मलाई त चाहियो, हामीलाई त अब यो देशलाई त रफ्तारमा विकास गर्ने मान्छे चाहिएको छ। त्यो विकास गर्ने मान्छे मान्छेसँगै कुद्नुपर्छ, जनतासँगै, कामदारसँगै, श्रमिकसँग हुनु पर्यो, ऊ सेनासँग हुनु पर्यो, पुलिससँग हुनु पर्यो, ऊ कर्मचारीसँग हुनु पर्यो। ऊ कर्मचारी सुतेर बसेको छ भने उसले गएर उठाउनुपर्छ। अब त अबको नेतृत्वले प्रधानमन्त्री कुनै हस्पिटलमा ढिला सुस्ती भइराखेको छ भने प्रधानमन्त्री पुग्यो भने के हुन्छ एकचोटि कल्पना गर्नुहोस् त। भनेको सबै काम छोड्नुपर्छ भन्ने हुन्न नि। प्रधानमन्त्री पनि कति व्यस्त छ, यत्रो देश छ हाम्रो, के व्यस्त हुन्छन् यिनीहरू? यिनीहरू त त्यो रिबन काट्न गएर 10 घन्टा बसेर भाषण गर्नु पर्यो रे। किन गर्नु पर्यो भाषण? चाहिने नचाहिने ठाउँमा भन्नुहोस् त। एउटाले होटेल खोल्छ, प्रधानमन्त्री गएर भाषण गर्नुपर्छ? देशको विकासको खाका बनाऊँ न, 50 वर्षका लागि खाका बनाऊँ। ठिक छ, हामीले हाम्रा अहिलेका पुस्तालाई रोक्न सकेनौँ, हाम्रो पुस्तालाई रोक्न सकेनौँ, त्यसमा क्षमा याचना गर्ने हो, अरू केही गर्न त सकिँदैन गइसके भने जेनजीलाई त रोकौँ न।
जेनजीले त हेर्नुहोस्, तपाईँले हेर्नु, निहालेर हेर्नुहोस्, कसैले पनि, म त ट्रेनर हो, मैले उहाँहरूलाई सोध्छु यो देश कामै छैन भन्नुहुन्छ जेनजीले, तर त्यो त होइन नि त। यति सुन्दर देश संसारमा कहाँ छ? यो देशमा त तपाईँको बाहिर गएर हेर्नुहोस् त, पानीको एक बोतल पानीको अहिले 200 नेपाली पर्छ, तर हाम्रोमा अहिले सित्तैमा यहीँ खोलाको पानी पिउन मिल्छ। यो त ढल बगाएको भएर मात्र हो, नजिक नमिलेको। कैयौँ कुवाहरूबाट पानी पिइराखेका छन् काठमाडौँमा पनि, बाहिर गाउँमा त पानी फिल्टर गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
हाम्रो देशमा सयौँ हिम नदी छन्, हिम नदीको पानी सिधै पिउन मिल्यो।
हिमनदी छ, प्रकृति यति सुन्दर छ, यति मलिलो उब्जाउ भूमि छ हामीसँग, यहाँ मेहनत गर्ने वातावरण पो नबनेको, अर्थतन्त्र पो नसुधारिएको त। चुनाव हार्नेलाई लगेर राष्ट्रिय सभामा लगेर मन्त्री बनाएको छ, चुनाव हार्नेलाई लगेर जसलाई जनताले पत्याएको छैन। मलाई त हेर्नुहोस् गभर्नमेन्टमाथि पनि प्रश्न छ।
नेपालमा त चुनाव हार्नेलाई प्रधानमन्त्री बनाएको इतिहास पनि छ एचबी सर, त्यो विरासतमा त यो सामान्य कुरा भयो नि।
अनि ल हेर्नुहोस्, हो त्यो भएर अब यो त्यसको लागि एउटै त कुरा छ समस्याको समाधान भनेको, let's say good bye.
HB sir, अन्तिममा छौँ। अन्तिममा तपाईँ त देश विदेश पनि धेरै ठाउँ घुम्नु भएको व्यक्ति, यति बेला चर्चा हुने गर्छ कहीँ कतै रवि लामिछानेको जुन हस्ताक्षर अभियान छ, यो अभियानमा करोडौँ हस्ताक्षर सङ्कलन भयो र त्यो अन्तर्राष्ट्रिय निकायसम्म, मानवाधिकार आयोगसम्म पुग्यो, अन्तर्राष्ट्रिय मानवाधिकारसम्म भने त्यसले धेरै ठुलो अर्थ राख्छ भनेर भनिन्छ।
हजुर,
तपाईँलाई के लाग्छ?
अर्थ त यो हस्ताक्षर अभियानले नै राखिसक्यो। हेर्नुहोस्, यसले एउटा फरक पारेको छ। हो, अब रवि लामिछाने पनि कामै नलाग्ने पुराना दलका नेताहरू जस्तो गए गुज्रेको देशै लुटेर खाने भन्ने दाउले आएको मान्छे त होइन होला। उनलाई एक लेभलको शक्तिमा बसेर देश चलाउँछु, म देशको लागि केही गर्छु भन्ने रहर होला। त्यो रहर त तपाईँमा पनि होला, ममा नि होला, त्यो भोग त सबैमा हुन पाउँछ। त्यो त उनले कालीकोटमा बनाएको हस्पिटलले देखिन्छ हो।
रहर भन्ने कि हुटुटी भन्ने त्यसलाई?
अब त्यसलाई दुवै भनौँ, हुटुटी हुन पनि बिना रहर हुटुटी हुँदैन। हेर्नुहोस्, हो त्यो जुन जोस जाँगर जुन छ रविजीले देखाएको, राजनीतिमा आउन पनि नआउँदै उनलाई मजाको जिन्दगी थियो। हो, राजनीतिमा आउनु अगाडि पनि उनको जिन्दगी त आलिसान जिन्दगी थियो। त्यो छोडेर दौडधुप गरेर ए कहाँ कहाँ पुग, कन्भिन्स गर, यस्ता फटा नेताहरूसँग लडेर बस। हेर्नुहोस् त, यस्ता यिनीहरू यति फटा छन् कि यिनीहरूको अनुहार हेर्दा पनि थुक्नु मन लाग्छ।
करियरै सिद्ध्याइदिन खोजे रवि लामिछानेको।
करियरभन्दा पनि उसको जिन्दगी कस्तो नरकीय बनाइदिए नि त।
यो
उसले ऊ राजनीतिमा आएको त एउटा उद्देश्य थियो, ठिक छ। रवि लामिछानेले गल्ती गरेको हो भनेदेखि कानुनले यो यो गल्ती गर्यो भनेर सजाय तोकिसक्नुपर्छ कि जेलमा राखेर कसैलाई कष्ट दिने दुःख दिने काम गर्नु हुँदैन। त्यो कुनै समय हुन्थ्यो होला, अहिलेको समयमा नि त्यस्तो गल्ती गर्ने हो त भन्नुहोस् त ल, जो म देशलाई केही गर्छु भनेर आएको
मुद्दाका नाममा कति वर्ष अल्झिनु पर्ने हो, सम्भवतः 84 पनि कट्ने होला। भनेको जनताप्रति आएको चेतना र युवाप्रति आएको वितृष्णा पनि त्यही हो।
हो, त्यही हो अवश्य। त्यो भएर अब यो हस्ताक्षरको पनि अर्थ छ, यसले अर्थ राख्छ नै।
भनेको
र म त भन्छु रविजीलाई अब सकेसम्म निशर्त नै छोडेर बरु उहाँले गल्ती गरेको छ भने कि कारबाही गरेर जेल हाल्नुहोस्, कारबाही गर्नुहोस् कि उहाँलाई जेलमा अल्मल्याएर नराख्नु।
निशर्त छोड्नुको मतलब के राज्यले मुद्दा फिर्ता लिने हो?
अब त्यो गल्ती भयो भन्नु पऱ्यो नि त, एभिडेन्स छैन भने के हुन्छ? पुलिस केसहरू गरेर हेर्नुहोस् न, तपाईँलाई कसैले आएर उयो हत्यारा हो भनेर पुलिसले समातेर लग्यो, भोलिपल्ट होइन भने तपाईँलाई निशर्त छोड्नुपर्छ कि फेरि आइज भन्नुपर्छ?
इभिडेन्स प्रमाण त गगनसँग छ नि सर।
प्रमाण गगनसँग छ भने देखाउनु पऱ्यो नि त, उसँग प्रमाण छ भने लाग्नु पऱ्यो नि। होइन, म त के भन्छु भने राज्यले अब गगनलाई लगेर अदालतमा राख्नुपर्छ। हेर्नुहोस् त, यति धेरै जनताको दिमाग खराब भएको छ, रवि लामिछानेमाथि त जिन्दगी नै खराब हुने गरी दुःख दिएको छ र गगनलाई समातेर प्रमाण छैन भने आरोप किन लगाइयो भन्नुपर्छ,
ए भनेको अदालतको कठघरामा आमुन्ने सामुन्ने रवि र गगन हुनुपर्छ।
राख्नुपर्छ। गगन थापाले त मसँग एभिडेन्स छ भनेको छ, कुनै पनि व्यक्तिले एभिडेन्स छ भनेको छ भने ऊ जान्न भन्दा पनि अदालतले लिएर गएको हुन्छ गवाहीको रूपमा
काङ्ग्रेसका महामन्त्रीलाई
लगेर राख्नु पऱ्यो, सोध्नु पऱ्यो नि त अदालतले। उहाँले त संसदमा बोलेको हो, लाज मर्नु कुरा हो नि त, अहिलेसम्म रोइन त
देखिएन।
देखिएन नि त, देखिएको भए त भनिसकिन्थ्यो ठ्याक्कै यहाँ चाहिँ रवि लामिछानेले ठगेको रहेछ लगेर भनेर आएको। तपाईँले कहीँ छ, तपाईँले कतै प्रसारण गर्नुभएको छ अहिलेसम्म?
होइन, अदालतले पूर्वपक्ष हाल्दाखेरिको फैसलामा पनि भनेको छ उनी दोषी होइनन् भन्ने आधार पनि देखिएन, दोषी हुन् भन्ने आधार पनि देखिएन।
भन्न सकिएन अरे ल। अनि कानुनले के भन्छ? 100 दोषी छुटुन् तर एक निर्दोष नफसोस् भन्छ। यो कानुनको भनाइ हो, मेरो होइन। हेर्नुहोस्, म कानुनविद त होइन, तर कानुनले यही भन्छ भनेर मलाई बारम्बार मैले धेरै ठाउँमा सुनेको छु। होइन भनेदेखि कुनै कानुनविदले होइन भन्दा हुन्छ।
भनेको रवि लामिछानेलाई जेलमा राखेर यी शासकहरूले गल्ती गरे, त्यही कारणले गर्दाखेरि रासोपा मौलायो।
त्यो त रासोपा मोबलायो मोबलाएन त्यो समयले देखाउँछ, तर नयाँ पुस्तालाई पुरानो पुस्तालाई प्रति झन् वितृष्णा बढाएको छ।
तर हस्ताक्षरमा तर जति 79 सालको चुनावमा 80 सालको चुनावमा रासोपाले जति समानुपातिक मत प्राप्त गरेको थियो, 11,90,000 समथिङ 12 लाख थियो, त्योभन्दा त 8-10 लाख बढे।
हस्ताक्षरै भइसक्यो होइन भनेको अर्थ नयाँ पुस्ताप्रति त जनता त नयाँ आओस् भन्ने त चाहेका छन् नि त, यसले त देखाउँछ।
भनेको अहिलेको मत परिणाम अनुसार अथवा अहिले जति पनि नेपालमा भोटर्स छन्, एउटा कुनै पनि पार्टीले 36 लाखभन्दा बढी मत ल्यायो भने त्यसको 100 सिट हुन्छ संसदमा अहिलेको व्यवस्था अनुसार।
हो।
भने त रासोपा त 100 सिट माथि जाने देखियो, यही हिसाबले हो भने त।
अब यही हिसाबले हो भने मैले यो पार्टी त्यो पार्टी अहिले पनि भन्दिनँ हो, रासोपा नै हुन्छ भन्ने पनि होइन। भोलि रासोपाकै साथीहरू पनि अर्को एउटा राष्ट्रिय हो संयुक्त, राष्ट्रिय संयुक्त स्वतन्त्र भनेर रासस अर्को बन्छ, रासोपा छोडेर सबै अनि संयुक्त बन्न सक्यो नि त होइन।
भनेको सबै युवाहरू एकट्ठा हुने माहौल बन्न सक्छ।
जनशक्ति पार्टी कुनै एउटा नयाँ पार्टी संयुक्त पार्टी त बन्न सक्ला, एकीकृत पार्टी।
भनेको ठुला पार्टीले गठबन्धन गर्छन् भने युवाले पनि गर्न सक्छन्।
यो गठबन्धनै भनिँदैन, मिलेर जाने। ठुलाहरू त हेर्नुहोस् यत्रो लुटीपेटी खाएर त्यो लुटीपेटी खानै गरेका हुन्, उनीहरूको संरचना छ, सबै छ, तर नयाँ आउनेहरूसँग सबै कुरो हुँदैन, हेर्नुहोस् संरचना हुँदैन भने मिलेर अघि बढ्न त सक्यो नि। त्यो नयाँ पुस्ताहरू त्यसरी जाँदाखेरि 84मा हेर्नुहोस् पुराना त धुलो चुटाइ हुन्छ, त्यो के भन्छन् पुरानाहरूको बाजा बज्छ, उस्तै पऱ्यो भने ठुला मै हुँ भन्नेहरू पनि यसपालि राम्रै
भनेको एउटा भाष्य यति बेला भाइरल भएको छ, 84मा काङ्ग्रेस साफ, एमाले पत्ता साफ भन्ने, त्यस्तै अवस्था हुने त होइन।
त्यो पोसिबिलिटी छ, पोसिबिलिटी छ नि त। तपाईँको दलका नेताहरू पनि डराइसकेका छन्। अर्को कुरो बिस्तारै हुन त यिनीहरूले पैसा लुकाउन थालेका छन्। अहिले अब सुरु भइसक्यो, कति 78 लाख कति भन्नुभयो के अरे हो त्यो सिरानीमा हो भनेको त्यो 1-1.5 करोड त्यो क्यास लुकाएको हो कि, क्यास हो नि त त्यो त, त्यो खातामा त होइन नि।
सिरानीमा 78 लाख, बाहिर कता 32 लाख। ए त्यो मासु भातको लागि छुट्याएको भनौँ न।
मासु भातलाई अहिलेदेखि तयार पार्न थालिसक्यो हेर्नुहोस् त।
ल सर, समय दिनुभयो। आज विशेष दिन साउने सङ्क्रान्ति, यहाँलाई साउने सङ्क्रान्तिको शुभकामना।
धन्यवाद तपाईँलाई पनि साउने सङ्क्रान्ति शुभकामना, सम्पूर्ण नेपाली जनतालाई साउने सङ्क्रान्ति शुभकामना। यो लुतोसँगै, यो साउने सङ्क्रान्तिमा फालिने लुतोसँगै सम्पूर्ण नेपालीहरूको गरिबी, बेरोजगारी हो, नेपालभित्रको भ्रष्टाचार, अनियमितता, कुशासन यो लुतोसँगै सबैले फाल्नुहोला भन्दै तपाईँबाट बिदा हुन्छु र मेरा विचार राख्न समय दिनुभएकोमा धन्यवाद।